भर्खरै प्राप्त समाचार अनुसार एक यात्रुवाहक बस दुर्घटनामा परेर 10 जना घाइते भएका छन्। यो दुर्घटना कहिले र कहाँ भएको भन्ने जानकारी हालसम्म प्राप्त नभए पनि दुर्घटनामा परेका यात्रुहरूको अवस्था गम्भीर रहेको बताइएको छ। घटनास्थलमा तत्कालै उद्धार टोलीहरू परिचालन गरिएको छ र घाइतेहरूलाई नजिकका अस्पतालहरूमा उपचारका लागि पठाइएको छ। स्थानीय प्रहरीले दुर्घटनाको कारणबारे अनुसन्धान थालेको छ। प्रारम्भिक अनुमान अनुसार सडकको खराब अवस्था वा चालकको लापरवाहीका कारण दुर्घटना भएको हुन सक्ने अनुमान गरिएको छ। यस घटनाले सम्पूर्ण क्षेत्रमा त्रास फैलाएको छ र दुर्घटनामा परेका यात्रुहरूको शीघ्र स्वास्थ्यलाभको कामना गरिँदैछ। थप विवरणहरू सार्वजनिक हुन बाँकी छ र यसबारे थप जानकारी आउँदा समाचार अपडेट गरिनेछ। घटनामा घाइते भएका यात्रुहरूको अवस्था विभिन्न रहेको छ। प्राप्त जानकारी अनुसार केही यात्रुहरूलाई गम्भीर चोट लागेको छ भने अन्यलाई सामान्य चोटपटक लागेको छ। गम्भीर घाइतेहरूलाई तत्कालै नजिकका अस्पतालहरूमा उपचारको लागि लगिएको छ र उनीहरूको अवस्था नाजुक रहेको बताइएको छ। उद्धारकर्मीहरूले घाइतेहरूको तत्काल उपचारका लागि प्राथमिक उपचारका साधनहरू प्रयोग गरेका छन् र आवश्यक परेमा थप सघन उपचारका लागि काठमाडौँ वा अन्य ठूला अस्पतालहरूमा स्थानान्तरण गर्ने तयारी गरिरहेको छ। घटनास्थलमा स्वास्थ्यकर्मीहरूको टोली पनि खटाइएको छ, जसले घाइतेहरूको उपचारमा सहयोग पुर्याइरहेको छ। अस्पताल स्रोतका अनुसार घाइतेहरूको अवस्था स्थिर राख्नका लागि सबै प्रयास गरिँदैछ। सरकारी अधिकारीहरू र स्थानीय प्रशासनले घाइतेहरूको शीघ्र स्वास्थ्यलाभको कामना गर्दै आवश्यक सबै सहयोग उपलब्ध गराउने आश्वासन दिएका छन्। घटनास्थलको जानकारी अनुसार यात्रुवाहक बस दुर्घटना पहाडी इलाकामा भएको थियो, जहाँ सडकको अवस्था बिग्रिएको हुन सक्छ। यो क्षेत्र सङ्करे सडक र तीव्र मोडहरूको कारणले खतरनाक मानिन्छ। स्थानीय प्रहरी र उद्धार टोलीले घटनास्थलमा पुगेपछि बसको नियन्त्रण गुमेको अनुमान गरिएको छ। सडकको आसपासमा रहेका स्थानीयहरूले उद्धारमा सघाएका छन् र घाइतेहरूलाई तुरुन्तै नजिकैको अस्पतालमा पठाइएको छ। घटनास्थलमा केही ढुङ्गा र रुखका अवरोधहरू पनि रहेका कारण बसले ठक्कर खाएको हुन सक्ने आशंका छ। यस क्षेत्रमा यस्ता दुर्घटनाहरू सामान्यतया वर्षायाममा बढी हुने गरेका छन्, जसले गर्दा सडक चिप्लो हुने र दुर्घटनाको सम्भावना बढ्ने गर्दछ। यस दुर्घटनाले त्यहाँको यातायात सुरक्षाको अवस्थामा पुनः ध्यान दिनुपर्ने आवश्यकतामाथि प्रकाश पारेको छ। बस दुर्घटनाको अनुसन्धान अहिले प्रारम्भिक चरणमा छ। स्थानीय प्रहरी र ट्राफिक विभागले घटनास्थलको निरीक्षण गरी दुर्घटनाको कारण पत्ता लगाउने प्रयास गरिरहेका छन्। प्रारम्भिक रिपोर्ट अनुसार दुर्घटनामा सडकको अवस्था, मौसमको प्रभाव र सवारी चालकको सम्भावित त्रुटि कारण हुन सक्ने बताइएको छ। अनुसन्धानमा दुर्घटनास्थलको फोटोग्राफी, बसको टेक्निकल निरीक्षण र चालकसँगको सोधपुछ समावेश गरिएको छ। साथै घटनास्थलमा रहेका प्रत्यक्षदर्शीहरू र घाइते यात्रुहरूसँग पनि बयान सङ्कलन गर्ने काम भइरहेको छ। यो अनुसन्धानले दुर्घटनाको वास्तविक कारण पत्ता लगाउन र भविष्यमा यस्ता दुर्घटनाहरू रोक्नका लागि आवश्यक सुधारात्मक कदम चाल्न मद्दत गर्नेछ। अनुसन्धानको प्रगति अनुसार थप विवरणहरू उपलब्ध हुँदै जानेछन्। बसमा रहेका यात्रुहरूको संख्याबारे अहिलेसम्मको जानकारी अनुसार बसमा 30 देखि 40 जना यात्रु सवार रहेको बताइएको छ। यसमा घाइतेहरूको संख्या 10 जना रहेको छ र बाँकी यात्रुहरूको अवस्था बुझ्न उद्धार टोलीहरू काम गरिरहेका छन्। धेरै यात्रु घाइते भएकाले उनीहरूलाई अस्पतालमा उपचारका लागि पठाइएको छ र केही यात्रुहरू सामान्य अवस्थामा रहेको बताइएको छ। यद्यपि थप विवरणहरू प्राप्त हुन बाँकी छ, जसले दुर्घटनाको पुरै चित्रण गर्न मद्दत गर्नेछ। सरकारी अधिकारीहरू र स्थानीय उद्धार टोलीहरू घटनास्थलमा सक्रिय छन् र सबै यात्रुको सुरक्षा सुनिश्चित गर्न प्रयासरत छन्। मृतकको संख्याबारे हालसम्म प्राप्त जानकारी अनुसार दुर्घटनामा मृत्यु हुनेहरूको संख्या 10 रहेको बताइएको छ। यद्यपि यो संख्या बढ्न सक्ने सम्भावना रहेको छ, किनकि केही घाइतेहरूको अवस्था गम्भीर छ।
स्थानीय प्रशासनले घटनास्थलमा उद्धार कार्य जारी राखेको छ र मृतकको यकिन संख्या थप विवरण प्राप्त भएपछि मात्र स्पष्ट हुनेछ। घटनाको विस्तृत अनुसन्धान भइरहेको छ र स्थानीय अधिकारीहरू साथै उद्धारकर्मीहरूले मृतकको पहिचान र उनीहरूको परिवारलाई सूचित गर्ने काम गरिरहेका छन्। बसमा रहेका यात्रुहरूको संख्या 30 देखि 40 जना रहेको बताइएको छ। दुर्घटनामा घाइते भएका र मृतकहरूको संख्या पुष्टि हुँदै गर्दा घटनास्थलमा उद्धार कार्य जारी रहेको छ। घाइतेहरूलाई अस्पतालमा लगिएको छ र मृतकको संख्या अझै पुष्टि हुने क्रममा छ। अधिकारीहरूले बसमा रहेको यात्रुहरूको संख्या र उनीहरूको अवस्था बारेमा विस्तृत विवरण सङ्कलन गर्ने प्रयास गरिरहेका छन्। दुर्घटनाको थप जानकारी र घटनास्थलको निरीक्षणपछि सबै तथ्यहरू सार्वजनिक गरिनेछ। त्रिशुली नदीमा हराएका बस र यात्रुको खोजी कार्य अझै जारी रहेको छ। गृह मन्त्रालयले यस घटनालाई गम्भीरतासाथ लिएको छ र खोजी तथा उद्धार कार्यलाई थप प्रभावकारी बनाउन एक विशेष कार्यदल दुर्घटनास्थलमा खटाएको छ। यो कार्यदलमा गृह मन्त्रालयका उच्च अधिकारीहरू, सुरक्षा निकायका प्रतिनिधिहरू र अन्य आवश्यक प्राविधिक विशेषज्ञहरू समावेश छन्। उनीहरूले खोजी कार्यलाई गति दिने र सम्भावित चुनौतीहरूको समाधान गर्ने जिम्मेवारी पाएका छन्। खोजी कार्यमा संलग्न सुरक्षाकर्मी, डाइभर्स र स्थानीय स्वयंसेवकहरूले नदीमा हराएका बस र यात्रुको अवस्थिति पत्ता लगाउन निरन्तर प्रयास गरिरहेका छन्। खराब मौसम र नदीको कठिन भूगोलका कारण उद्धार कार्यमा चुनौतीहरू आए पनि खोजी कार्यलाई निरन्तरता दिन सबैले प्रयास गरिरहेका छन्। गृह मन्त्रालयको कार्यदलले खोजी र उद्धार कार्यको प्रगति अनुगमन गर्दै आवश्यकतानुसार थप स्रोत र सहयोग उपलब्ध गराउनेछ। घटनाबारे थप जानकारी र अपडेटहरू गृह मन्त्रालयबाट औपचारिक रूपमा सार्वजनिक गरिनेछ। चितवनको सिमलतालमा गत शुक्रबार पहिरोले बगाएर त्रिशुली नदीमा दुईवटा यात्रु बस र यात्रु बेपत्ता भएको दुर्घटनाको अध्ययन गर्न गृह मन्त्रालयले गठन गरेको कार्यदलले स्थलगत अध्ययन थालेको छ। संयोजक छवि रिजाल सहितका कार्यदलका सदस्यले आज बिहान घटनास्थल सिमलताल क्षेत्रको निरीक्षण गरेका छन्। पहिरो गएको स्थान र त्रिशुली नदी किनारको निरीक्षणपछि कार्यदलका संयोजक तथा सदस्यहरूले आजै चितवनका प्रमुख जिल्ला अधिकारी सहित स्थानीय सुरक्षा अधिकारीहरूसँग पनि छलफल गर्दैछन्। कार्यदलले त्रिशुली तथा नारायणी नदी किनारमा जारी बेपत्ता यात्रु तथा बसको खोजी कार्यको पनि निरीक्षण गर्नेछ। नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत चितवनको सिमलतालमा पहिरोले दुई बस बगाउँदा त्रिशुली नदीमा बससहित यात्रु बेपत्ता भएका थिए। बेपत्ता 62 यात्रुमध्ये हालसम्म 17 जनाको शव फेला परेको छ। पछिल्लो समयमा नारायणी नदी किनारामा खोजी केन्द्रित गरिएको छ। नेपाली सेनाले पानीमुनि क्यामेरा पठाएर बसको खोजी गरिरहेको छ। खोजी तथा उद्धार कार्यलाई तीव्र बनाउने गृह मन्त्रालयले गठन गरेको कार्यदलले खोजी र उद्धार कार्यलाई प्रभावकारी बनाउने योजना बनाएको छ। थप प्राविधिक सहयोग, उपकरण र जनशक्ति उपलब्ध गराएर खोजी कार्यलाई तीव्र पारिनेछ। सुरक्षा मापदण्डहरूको समीक्षा। दुर्घटनाको कारणको अध्ययन गर्दै सरकारले सडक र यातायात सुरक्षामा सुधार गर्न नयाँ सुरक्षा मापदण्डहरू लागू गर्ने योजना बनाएको छ। यसमा सडकको अवस्थाको सुधार, यातायातका साधनहरूको नियमित जाँच र चालकहरूको प्रशिक्षणलाई प्राथमिकता दिइनेछ। दुर्घटनाको विस्तृत अनुसन्धान। यस घटनालाई गम्भीरतासाथ लिँदै सरकारले विस्तृत अनुसन्धान गर्ने योजना बनाएको छ। अनुसन्धानबाट प्राप्त निष्कर्षको आधारमा भविष्यमा यस्ता दुर्घटना दोहोरिन नदिन आवश्यक कानुनी र संरचनात्मक परिवर्तन गरिनेछ। पीडित परिवारलाई सहायता। सरकारले दुर्घटनामा परेका व्यक्तिहरूका परिवारलाई क्षतिपूर्ति र आवश्यक आर्थिक सहायता उपलब्ध गराउने योजना बनाएको छ। साथै घाइतेहरूको उपचारमा कुनै कमी हुन नदिन अस्पतालहरूलाई विशेष निर्देशन दिइएको छ। सार्वजनिक चेतना फैलाउने अभियान। यातायातको सुरक्षित प्रयोगका लागि सरकारले एक व्यापक सार्वजनिक चेतना फैलाउने अभियान चलाउने योजना बनाएको छ। यसले दुर्घटना रोक्न र नागरिकलाई सुरक्षित यात्राका लागि सचेत बनाउन मद्दत गर्नेछ।
यी योजनाहरूले दुर्घटनापछि उत्पन्न परिस्थितिलाई सुधार्न, पीडितलाई राहत पुर्याउन र भविष्यमा यस्ता घटनाहरूको पुनरावृत्ति रोक्न महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ। त्रिशुली नदीमा भएको बस दुर्घटनामा बचेकाहरूको अवस्था विभिन्न रहेको छ। अधिकांश घाइतेहरूलाई तत्काल नजिकका अस्पतालहरूमा उपचारका लागि लगिएको थियो। केही घाइतेहरूको अवस्था गम्भीर रहेको र उनीहरूलाई विशेष उपचारका लागि काठमाडौँस्थित ठूला अस्पतालहरूमा स्थानान्तरण गरिएको छ। गम्भीर घाइतेहरू। यी घाइतेहरूको स्वास्थ्य अवस्था गम्भीर रहेको छ र उनीहरूलाई चिकित्सकीय निगरानीमा राखिएको छ। सम्भावित सर्जरी र अन्य उपचारका लागि आवश्यक तयारी भइरहेको छ। सामान्य घाइतेहरू। केही घाइतेहरूलाई सामान्य चोटपटक लागेको छ र उनीहरूको उपचार स्थानीय अस्पतालमा गरिएको छ। ती व्यक्तिहरूको स्वास्थ्य अवस्था स्थिर रहेको बताइएको छ। घाइतेहरूको उपचारमा कुनै कमी हुन नदिन स्वास्थ्य मन्त्रालयले आवश्यक निर्देशन दिएको छ। अस्पतालहरूले पनि ती घाइतेहरूलाई आवश्यक सबै उपचार सेवा उपलब्ध गराइरहेका छन्। सरकारले घाइतेहरूको शीघ्र स्वास्थ्यलाभको कामना गर्दै उनीहरूको उपचारमा कुनै कमी हुन नदिन विशेष व्यवस्था मिलाएको छ। त्रिशुली नदीमा हराएका बसहरूको खोजी र उद्धार कार्यको स्थिति अपडेट अनुसार खोजी कार्य अझै जारी छ, तर केही चुनौतीहरूको सामना गरिरहेको छ। उद्धारकर्मीहरू, डाइभर्स र सुरक्षाकर्मीहरूले नदीको कठिन भूगोल र तीव्र बहावका कारण खोजी कार्यलाई प्रभावकारी बनाउन सङ्घर्ष गरिरहेका छन्। गृह मन्त्रालयले खोजी र उद्धार कार्यलाई गति दिन एक विशेष कार्यदल गठन गरेको थियो, जसले आधुनिक उपकरणहरूको प्रयोग गरी बसहरू र हराएका यात्रुको अवस्थिति पत्ता लगाउने प्रयास जारी राखेको छ। खराब मौसम र नदीको गहिरो पानीका कारण उद्धार कार्यमा ढिलाइ भइरहेको छ, तर खोजीलाई निरन्तरता दिन सबै प्रयासहरू गरिएका छन्। खोजी कार्य कहिले पूर्ण रूपमा अन्त्य गरिनेछ भन्नेबारे निर्णय खोजीको प्रगति अनुसार गरिनेछ। सरकारले उद्धार कार्यलाई अझै तीव्र बनाउन आवश्यक थप स्रोत र सहयोग प्रदान गर्ने प्रतिबद्धता जनाएको छ र घटनाको विस्तृत अनुसन्धान पनि चलिरहेको छ। अधिकारीहरूले दुर्घटनाका कारणको अध्ययन गर्दै भविष्यमा यस्ता दुर्घटनाहरू रोक्नका लागि ठोस कदमहरू चाल्ने तयारी गरिरहेका छन्।